आफ्नो स्वस्ति माइक पनि रेडी बनाइदिन निम्ति हार्दिक अनुरोध गर्दछु। सजना गौतम ह्याप्पी सुवासै त्यसै गरी जोड्न चाहे तीर्थ थापा सर, अघि नै मैले क्षेत्रमा काम गर्नुहुने गोर्खाली युवा समाजसेवी राजन बस्नेतज्यूलाई।
आज कसै व्यक्तिको अहङ्कारले गर्दा सङ्घको सरकार पनि गयो, प्रदेशको सरकार पनि गयो। अझै त्यो व्यक्तिले अब आउने वैशाख 30 गतेको निर्वाचनमा 60% गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता भनाउँदो केपी ओली दुईटालाई दाजो भने अहङ्कारमा कुनै कमी छैन। महाभारतको दुर्योधन, एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाज्नुहोस्, तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। जनताले 30 गते यसको जवाब दिनेवाला छन्। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, विगतमा उहाँ प्रधानमन्त्री हुँदाखेरि बतासलाई कौडीको भाउमा चाहिने नारायणहिटी राजदरबार बुझाउने कामहरू भएको छ सङ्ग्रहालय। त्यति मात्र होइन, पशुपतिनाथमा भएको धर्मशाला जहाँ भारतीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भाडो दिएर हिन्दू धर्मावलम्बीहरू आउँदाखेरि सस्तो सुलभमा बसेर बस्न पाउन् भनेर उहाँले जुन दिएको अनुदान थियो त्यसलाई पनि कौडीको भाउमा बेच्ने कामहरू भएको छ, जिम्मा लगाउने कामहरू भएको छ। यस्ता थुप्रै सम्पदाहरू आज मासिँदै गएका छन्।
थापा सर, सांस्कृतिक सभापति, सांस्कृतिक सङ्घका सभापति
गौरी शङ्कर चोरोल्पा मिडिया
नारीहरूलाई स्वागत गरिदिनु होला। र उपचार पोलिक्लिनिक डायग्नोस्टिक सेन्टर, त्यसै गरी रिलायबल विष्णु आचार्यज्यू।
गौरी शङ्कर चोरोल्पा मिडिया दोलखाको सैलुन भन्न साथ हरेक पर्यटकको नजर त्यहाँ पुग्छ। धार्मिक दृष्टिकोणले, पर्यटक दृष्टिकोणले एकदमै सम्भावना भएको ठाउँ थियो, जहाँ हामी आज फिल्म सिटी बनाउँदैछौँ। सञ्चार मन्त्रालयले त्यसको लागि लगानी गरिराखेको छ। अब हामी करिब 70 दिन मात्र हामीसित बाँकी छ। जेठ 15मा हामी नयाँ बजेट यो सरकारले ल्याउनेछ र त्यसको पूर्व तयारीमा हाम्रो आजका अध्यक्षज्यू मदनदास श्रेष्ठज्यूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूले एकदमै चनाखो भएर यो फिल्म सिटी 10 वर्ष लगाउने होइन, 3 वर्षमा कम्प्लिट हुने गरी बजेटको व्यवस्थापन गर्नको लागि म मेरो तर्फबाट पहल गर्नेछु। यसको लागि बजेटभन्दा अगाडि हामीले यदि राज्यलाई घचघचाउन सकेनौँ भने हामी पछाडि पर्न सक्छौँ। त्यसो भएको हुनाले यसलाई छिटो छरितो सम्पन्न गर्नको लागि म तपाईँहरूको यो सन्देश सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी र सञ्चार मन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई म यो समाचार पनि सुनाउनेछु भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु।
कृपया त्यसै गरी जगदीश आफ्नो भोग तिर्खा नभनिकन आफूलाई अगाडि बढाइराख्नु भएको छ समाज क्षेत्रको। यहाँहरूको हौसलाले उहाँलाई अझै हौसला। भरत रोहन श्रेष्ठ, त्यसै गरी प्रवीण शिवाकोटीज्यू आफ्नो गरिसके। त्यसै गरी दीक्षा चापागाईज्यूलाई
एकैछिन हामी मायाको चिनो थोरै मन्त्री आलेज्यूलाई मन्त्रीज्यूकै हातबाट यस संस्थामा अहोरात्र खट्नु प्रेमबहादुर आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मदर प्राणीका जीवन खड्कीज्यूलाई पनि
गर्दछु। त्यसै ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाल कला सभापति वरिष्ठ कलाकार
मदन दास। हामीमा धेरै रमाइला कार्यक्रमहरू हुने भएकाले यहाँहरू गीत बजाउनको लागि यहाँ टेक्निसियन साथी मुसु मुसु हाँसिराख्नु। यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई विशेष विशेष आभार प्रकट गर्दै।